मदनको नीति विद्याको नेतृत्वको नारा प्रचारमा ल्याएर नेकपा एमाले मार्फत सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आकांक्षामा ठेस लागेको छ। मातृपार्टी एमाले विद्याको आकांक्षालाई खारेज गरिदिएको छ। अब उहाँको पार्टी सदस्यता नै नवीकरण नहुने भयो।
राजनीतिमा आउनु नै उचित हुँदैन भन्ने निष्कर्षमा हामी पुग्यौँ भने त सदस्यता नवीकरण गरिरहनुको पनि अर्थ भएन, वा त साझा व्यक्ति भएरै रहनु राम्रो।
एमालेको नेतृत्वसम्मै पुग्ने लक्ष्य तत्कालका लागि पूरा नहुने भएपछि अब भण्डारीका सामु 5 विकल्प देखिन्छन्। आन्तरिक कारण जेसुकै भए पनि एमाले भण्डारीको सदस्यता नवीकरण नगर्नुमा जुन कारण देखाएको छ त्यो हो राष्ट्र प्रमुख भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्किनु गणतन्त्रको मर्यादा अनुरूप होइन। मुलुकको सर्वोच्च ओहदामा रहिसकेको व्यक्ति फेरि पार्टी राजनीतिमा फर्किनु मनासिब होइन। यसर्थ भण्डारीका लागि अहिले सर्वोत्तम विकल्प भनेकै राजनीतिक आकांक्षालाई तिलाञ्जली दिएर पूर्व राष्ट्रपतिकै रूपमा अभिभावकीय भूमिकामा रहनु हो।
विद्यादेवी भण्डारीज्यूबाट गर्ने अपेक्षा त के हुन्छ भने, जस्तो कि अस्ति मुलुकमा एक किसिमले असामान्य जस्तो स्थिति सिर्जना गर्न खोजियो नि, राजावादीहरूको चलखेल एकदमै बढ्यो, यहीँ नजिकै त्यत्रो ठुलो क्षति भयो। त्यो बेलामा मुलुकले एउटा अभिभावक खोज्छ, पार्टीहरू त आफ्नो आफ्नो किताबमा बाँडिएका छन्। त्यो बेलामा मुलुकको संवैधानिक राष्ट्राध्यक्ष, पूर्व राष्ट्राध्यक्षको हैसियतले सबै पार्टीहरूलाई बोलाएर गणतन्त्रलाई बलियो बनाउन, त्यो ठाउँमा रहँदा उहाँहरूले देखेका कुराहरू के हुन्, हाम्रो स्टेट मसिनरीहरूमा, हाम्रो स्टेट फङ्सनिङमा कहाँ कहाँ विकनेसहरू छ त्यो त पक्कै देख्नु भएको छैन। हामीले यस्तो देख्यौँ, त्यसो भएर तपाईँहरू ठिक छ, लोकतन्त्रमा प्रतिस्पर्धा स्वाभाविक कुरा हो, तर प्रतिस्पर्धा त्यति सीमाभित्र मात्रै गर्नुहोस् जसले चाहिँ लोकतन्त्रलाई बलियो बनाउँछ। अहिले चाहिँ लोकतन्त्रमाथि, गणतन्त्रमाथि चुनौतीहरू खडा भएको बेला यसरी जानु राम्रो हुन्छ। ट्याक्क त्यो अभिभावकीय भूमिका सबैलाई बोलाएर एक ठाउँमा राखेर राष्ट्रले त्यो ठाउँबाट खोज्ने यो खालको भूमिका हो जस्तो मलाई लाग्छ।
एमाले 11औं महाधिवेशनमा केपी ओलीलाई नै सर्वसम्मत रूपमा अध्यक्षका रूपमा अघि बढाउने र 2084 सालको निर्वाचनमा उहाँकै नेतृत्वमा गएर पार्टीलाई बलियो स्थानमा पुर्याउने लक्ष्य लिएको छ। यो लक्ष्यमा बाधा पुर्याउन सक्ने कुनै पनि कदमलाई उसले निस्तेज पार्न प्रयास गर्नेछ। तर एमाले बाहेक अन्यत्रको बाटो नलिने हो भने भण्डारीका लागि अर्को विकल्प छ। अहिलेलाई पार्टी बाहिरै रहने, एमालेमा आफ्नो पक्षमा समर्थन जुटाउँदै जाने र पार्टीको निर्णायक तहमा आफ्नो पक्षमा बलियो मत बनेको अवस्थामा फर्किने बाटो खुला गराउने। यो बाटो कठिन र लामो देखिन्छ, तर एमालेमा अहिले उहाँको समर्थनमा नखुलेकाहरू बिस्तारै खुल्दै जाने सम्भावना नभएको चाहिँ होइन। भण्डारीको हालको सक्रियताले एमालेमा सुरु गरेको हलचल तत्काल मत्थर हुने पनि छैन।
नेकपा एमालेमा जुन किसिमको एक नेताको जुन एकदम हैकम चलेको थियो, एकदमै लोकतन्त्र वर्जित थियो, त्यो वर्जित भएको लोकतन्त्रलाई पुनर्बहाली गर्नका लागि चाहिँ विद्या भण्डारीको यो प्रयासले चाहिँ त्यो जुन एउटा कठोर ढुङ्गा जस्तो थियो त्यहाँको वातावरण, त्यसलाई चाहिँ चर्काएको या त्यसमा एक प्रकारको गतिरोध जुन थियो त्यो गतिरोधलाई तोड्नका लागि विद्या भण्डारीको प्रयासले चाहिँ त्यो पार्टीभित्र चाहिँ एउटा सकारात्मक माहौल सिर्जना गर्छ जस्तो मलाई लागेको छ।
के एमाले भण्डारीलाई भोलि पार्टी नेतृत्वको आकांक्षा नराख्ने शर्तमा कुनै भूमिका सृजना गर्न सक्छ? भण्डारीप्रति सद्भाव राख्ने केहीले यो विकल्प नसुझाएका होइनन्, तर पार्टी नेतृत्व अहिलेकै अवस्थामा यो विकल्प सुन्ने मुडमा पटक्कै छैन। राष्ट्रिय महाधिवेशनसम्म पर्खने हो भने एमाले आफ्ना पुराना नेताका लागि यस्तो व्यवस्था नगर्ला भन्न पनि सकिन्न। स्वयं अध्यक्ष ओलीलाई भोलि आफ्नै शक्ति बढाउने र निर्वाचनमा पार्टीको जनमत बढाउन भण्डारीको भूमिका सहायक हुन सक्ने लाग्यो भने भूमिका प्राप्त गर्न यो विकल्प हुन सक्छ। तर त्यो भूमिका कस्तो हुन सक्छ, एमाले नेतृत्व र भण्डारीमै भर पर्नेछ। अध्यक्ष ओलीलाई नचिड्याउने बरु विश्वासमा लिँदै जाँदा भण्डारीलाई पार्टीमा भूमिका दिने योजना अध्यक्षबाटै आउन पनि सक्छ। भण्डारी सामुन्ने भएको अर्को विकल्प हो नयाँ पार्टी खोल्ने। नैतिक रूपमा यो बाटो पनि प्रश्न योग्य छ। आफ्ना स्वर्गीय पति मदन भण्डारीको आदर्श जनताको बहुदलीय जनवादलाई एमाले आफ्नो मार्गनिर्देशक सिद्धान्त मानेको छ। यो अवस्थामा त्यही आदर्श बोक्ने अर्को पार्टी खोल्नु सहज हुने पनि छैन। त्यति मात्र होइन, लामो समय सङ्गठनबाट बाहिर रहेका व्यक्तिलाई पार्टी नै खडा गर्न सहज छैन। सँगै पूर्व राष्ट्रपतिको नेतृत्वमा पार्टी दर्ता गर्न पनि वैधानिक प्रश्नहरू उब्जिनेछन्। ती प्रश्न चिर्न सकेको अवस्थामा भने छरिएर रहेका कम्युनिस्ट घटकलाई एकताबद्ध गर्न उहाँले सक्नुहुनेछ। यसबाहेक भण्डारीका लागि अर्को विकल्प पनि छ। नेपाली कम्युनिस्ट आन्दोलनका आदर्श पात्र मदन भण्डारीकी पत्नी विद्यासँग राष्ट्र प्रमुख भएर दुई कार्यकाल सम्पन्न गरेको अनुभव छ। त्यसअघि कम्युनिस्ट आन्दोलन मार्फत सङ्घर्ष गरेको विगत छ। पार्टीमा दुई पटक उपाध्यक्षमा निर्वाचित भएको र दुई पटक महत्त्वपूर्ण भूमिकाका साथ मन्त्री भएको अनुभव पनि छ। राष्ट्रपति रहँदा संविधानको संरक्षण, राष्ट्रिय एकताको प्रतीकका रूपमा उभिने भूमिका निर्वाह गर्दै नेपाली सेनाको परमाधिपतिको भूमिकामा समेत उहाँ रहनुभयो। पार्टीभन्दा बाहिर रहेर कुनै पनि धारभन्दा निरपेक्ष रहँदै कम्युनिस्ट आन्दोलनको वैचारिक धारको नेतृत्व गर्ने विकल्प पनि भण्डारीसँग छ। के तपाईसँग भण्डारीसँग हुन सक्ने अरू विकल्पको आइडिया छ?